अन्तत वैशाख 11 गते राजा ज्ञानेन्द्रले जनताको अधिकार जनतालाई नै फिर्ता भनेर राति 11 बजे घोषणा गरे। जनताले गणतन्त्र चाहेका थिए, तर दलहरूले जनतालाई धोका दिएर आन्दोलनको भावना र मर्म बिर्सँदै राजतन्त्रको अगाडि समर्पण गरे जस्तो लाग्यो मलाई। विजय उत्सव मनाइयो, तर वास्तवमा जनताको विजय भएकै थिएन। यसरी 2046 सालको राजा वीरेन्द्रको पालामा जनआन्दोलन नारायणहिटीमा खुम्चिएको थियो। त्यसरी नै 2062-63को आन्दोलनलाई 7 राजनीतिक दलले राजा र राजसंस्थाको अगाडि लगेर थन्क्याएका थिए। तैपनि राजनीतिक अवस्था अलि सहज चाहिँ भयो। नेपालको राजनीति कहिले उकालो चढ्थ्यो त कहिले ओह्रालो झऱ्यो। वैशाख 11 को राजाको कदमले जनतामा थोरै आशा पलाए पनि षड्यन्त्रको कालो बादल आकाशमा यथावत रहे झैँ लाग्यो। राजाको अध्यक्षतामा रहेको सरकार विघटन भएर संसद पुनर्स्थापना भयो। नेपालको इतिहासमा प्रथमचोटि संसद भवन सिंहदरबारको सम्पूर्ण काम कारवाही जनताको सामु छर्लङ्ग पारियो। पहिलो महिला उपसभामुख चित्रलेखा यादवले सदनको सञ्चालन गरेको त्यो दिन ममा पनि परिवर्तनको आशा पलाएको थियो। अनेकौं बाध्यताबीच मैले निरङ्कुश राजतन्त्र र सामन्तवाद विरुद्धको सङ्घर्षलाई निरन्तरता दिएकी थिएँ। मैले बुझे जाने अनुसार आन्दोलनका पाटाहरू केलाएँ। बर्कतले भ्याएसम्म पार्टी र क्रान्तिको लागि काम गरेँ। शोषित पीडित जनताको पक्षमा मैले एक मुठी सासको आहुति दिने प्रण गरिसकेकी थिएँ। सामान्य खर्चको जोहो गर्न म बत्ती काट्दै थिएँ। मेरा आफन्त, ठुलो बाबुका छोरा, मेरा दाजु भाउजूहरू कसैले पनि मेरा लागि कहिले दुई शब्द कोरेनन्। तँलाई कस्तो छ भनेर कसैले सोधेनन्, सम्झेनन् मलाई। मैले धेरै पत्रहरू पठाएँ तर कसैले जवाफ दिएनन्। आफन्तहरूले बिर्से पनि मैले आफूलाई ज्यादै भाग्यमानी ठानेकी थिएँ, किनकि मेरो साथमा धर्मशिला दिदी हुनुहुन्थ्यो। कहिलेकाहीँ काम नगरी सुतेरै दिन बिताइदिन्थेँ म। तर दिदी सम्झाउनुहुन्थ्यो, हामी श्रमबाट पन्छिनुहुन्न, जहाँ र जहिले पनि श्रमजीवी हुनुपर्छ। श्रमले हामीलाई आत्मस्वाभिमानी बनाउँछ नानी, त्यसैले हामी जुनसुकै अवस्थामा पनि श्रमसँग गाँसिन सक्नुपर्छ। मानिसको आवश्यकता धेरै हुन्छ, तर हामी क्रान्तिकारीका लागि सबैभन्दा ठुलो आवश्यकता भनेको हिम्मत हो। घरकाले चिठी पठाएनन् भन्ने जस्ता ससाना कुरामा अल्छिन हुन्न। यसरी घर व्यवहारमा फँसेका हुन्छन् परिवारका सदस्यहरू, फेरि घर परिवारलाई डर त्रास पनि हुन्छ। चिठी लेखेनन् त के भयो, म छु नि, मलाई हेर। दिदीका कुराले ममा साहस भरिन्थ्यो। दिदीको गाली र पिटाइ पनि मेरो लागि मायाको पहाड हुन्थ्यो। विराटनगरमा एक दिन दिदीले खै किन हो अग्रनीलाई साह्रै पिट्नुभयो। अग्रनी तारा क्षमा भन्दै रुन थालिन्। पहिला पनि दिदी कहिलेकाहीँ नानीलाई पिट्नुहुन्थ्यो। नानी साह्रै रुन थालेपछि सहन नसकेर मैले नानीलाई समाएँ अनि दिदीले मलाई पनि पिट्नुभयो। मैले अग्रनीलाई दिदीबाट छुट्याएर लगेँ। नानीसँगै म पनि रोएँ, तर चित्त दुखाएर होइन, आमालाई सम्झिएर रोएँ। विगतमा आमासँग हुँदाका एक एक दृश्य आँखामा छाए। आँख काखमा राखेर अग्रनीलाई फकाउँदै थिएँ। निकै बेरपछि दिदी आउनुभयो। रिस मरिसकेकाले दिदी शान्त हुनुहुन्थ्यो। आमाको हृदय न हो, सन्तानको आँसुलाई देख्न सक्दैन। दिदीले एकछिन हामी दुवैलाई हेर्नुभयो अनि हामी दुवैलाई अँगालेर रुनुभयो। त्यो दिन हामी तिनैजना खुबै रोयौँ। दिदीको आँसुमा प्रेम थियो, स्नेह थियो, माया र मातृत्व थियो। केही बेरको रुवाएपछि दिदीले भन्नुभयो, नचाहिने काम गर्यो भने तिमीहरूलाई म योभन्दा धेरै पिट्छु नि। पछि कुरा बुझ्दा नानीले अरूसँग झगडा गरिछन्, त्यसैले दिदीले नानीलाई पिट्नु भएको रहेछ। अग्रनीको हिक्का धेरै बेरसम्म पनि रोकिएको थिएन। धर्मशिला चापागाई, माओवादी आन्दोलनकी अग्रणी नेत्री। दिदीको श्रीमान कामरेड शङ्कर घिमिरे नन्दुलाई शाही सेनाले चाराली ब्यारेकमा हत्या गरिसकेको थियो। आफ्नो जीवनसाथीलाई जनयुद्धले महान शहीदको रूपमा इतिहासमा लुकाइसकेको तितो यथार्थलाई क्रान्तिको नियम हो भनेर दिदीले स्वीकारिसक्नुभएको थियो। त्यसैले दिदी अत्यन्तै कडा स्वभावकी हुनुहुन्थ्यो। अन्याय सहनुहुन्न भन्ने मान्यता राख्नुहुन्थ्यो। दिदीको महान हृदयले आफ्ना लागि भन्दा देश र जनताका लागि बढी सोच्थ्यो। अग्रनी पनि साह्रै बुद्धिमान थिइन्। 6 महिनाकी हुँदा जेल परेकी उनी 5 वर्षकी भइसकेकी थिइन्। बुझी नबुझी उनी पनि भन्थिन्, दुश्मनको सामु रुनु हुँदैन तारा क्षमा। मेरो शारीरिक अवस्थाप्रति दिदी मभन्दा धेरै चिन्तित हुनुहुन्थ्यो। डाक्टरले मलाई खोर्सानी, अमिलो, चिल्लो खान बन्देज गरेको थियो, तर म भने दिदीका आँखा छलेर उहाँकै बाकसभित्रको आँप र मुलाको अचार चोरी चोरी खान्थेँ। दिदीलाई छक्क्याएर खुर्सानी पनि भेटेसम्म खान्थेँ। माछा मासु भने खाइनँ मैले। दिदी पनि खानुहुन्न थियो, भन्नुहुन्थ्यो, जुन दिन म साथीहरू भेट्छु तब मात्र खान्छु। हामी भने यहाँ खान्छौँ, साथीहरू युद्धको मैदानमा भोकै होलान्। म दिदीलाई देखेर छक्कै पर्थेँ। नयाँ र गणतान्त्रिक नेपालको संरचना यस्तो हुन्छ भन्दै दिदी सम्झाउनुहुन्थ्यो मलाई। म भने अक्क न बक्क पर्थेँ। दिदी भन्नुहुन्थ्यो, गणतान्त्रिक नेपालमा जातीय, लैङ्गिक, क्षेत्रीय भेदभाव हुन्न, गरिब, उत्पीडन, महिला, मधेसी, जनजाति सबैको अधिकार सुनिश्चित हुन्छ। केन्द्रीकृत राज्य प्रणाली होइन, यहाँ आफ्नो अनुकूलताको राज्य प्रणाली हुन्छ। मात्र काठमाडौँ केन्द्रित शासकदेखि जनताको अधिकार जब खोसिन्छ तब मात्र जनताको जित हुन्छ। म बुझे गरेर टाउको हल्लाउँथेँ। यस्तो सपना देख्ने दिदीका आँखामा आँसु देख्दा भने मलाई नमिठो लाग्थ्यो, छटपटी झन् लाग्थ्यो। औषधि लिइरहनु पर्थ्यो दिदीले पनि। दिदीलाई दमको रोगले बेसरी च्याप्दा म उहाँका हातखुट्टा थिचिदिन्थेँ, तर दिदी थिच्न दिनुहुन्न थियो। अग्रनी र म भएर गीत गाउँथ्यौँ, नाच्थ्यौँ। दिदीको ठुलो रेडियो खुब बजाउँथ्यौँ हामी। दिउँसो अग्रनी स्कुल जान्थिन्। दिदीले धेरै दुःखले नानीको स्कुलको खर्च जुटाउनु भयो। सुरुका 2-3 दिनसम्म त स्कुल जाने बेला रोइन् नानी, पछि बानी परेपछि चाहिँ हात हल्लाउँदै जान्थिन्। स्कुलबाट खुसी साथ फिरेर आमा र मलाई अँगालो मारेर गालामा पप्पी गर्थिन्। प्रत्येक दिन स्कुलबाट खाजा छुट्याएर मलाई ल्याइदिन्थिन् अग्रनी।
देशमा भएको राजनीतिक परिवर्तनले मेरो जीवनमा पनि धेरै परिवर्तन ल्याइदियो। समयको प्रवाहसँगै बग्दै परिवर्तनका झ्याल ढोका एकपछि अर्को गर्दै खुल्दै गए। सम्भावनाका बाटोहरू कतै कतै खनिँदै गए जस्तो लाग्यो। विराटनगरको उखरमाउलो गर्मीको पनि वास्ता लागेन। राजनीतिक परिवर्तनले राष्ट्रलाई अग्रगामी बाटोतिर लगेको थियो। नेपाली जनताको आँट, विश्वास, साहसलाई देखेर विश्व नै चकित भयो। एक वर्ष अघिको जनता र एक वर्ष पछिको जनतामा धेरै अन्तर थियो। जनताका त्याग, तपस्या, समर्पण र बलिदानले धेरै दलहरू खुसीले बुर्कुसी मार्दै सिंहदरबारभित्र स्वाट्टै पसे, आफ्नै वेशभूषामा ठाँटिएर। इतिहासमा पहिलोचोटि प्रधानमन्त्रीले संसद सामु जनताका नाममा शपथ खाए। उता नारायणहिटी भने ती सब दृश्य हेर्दै बसिरह्यो। नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार गठन भयो। जनआन्दोलनमा 19 दिनको दौडधुपले शारीरिक रूपले थाके तापनि जनताको मनमुटु र इच्छा थाकेको थिएन। सबैजना नयाँ उत्साह र जाँगर बोकेर आफ्ना कामतिर जुटे। बन्द कार्यालयहरू पनि सुचारू रूपले चल्न थाले। सुरक्षाकर्मीहरू हिजो जसलाई लाठी ठोक्दै थिए आज उनैलाई तनक्क तन्किएर सलाम गर्दै थिए। बिचरा उनीहरूको जीवन मात्र एक नाटक जस्तो, अनि उनीहरू आफू चाहिँ त्यो नाटकको पात्र। 19 दिने आन्दोलन क्रममा सुरक्षाकर्मीले निकै दमन गरेको कुरा मैले जेलभित्रै सुनिसकेको थिएँ। तत्कालीन गृहमन्त्री कमल थापा लगायत मन्त्रीहरू श्री शमशेर, तुलसी गिरीहरूले राज्यको धुकुती रित्याएको खबर हावासरी फैलिएर कारागारको छिडीमा आइपुग्थ्यो। राजा ज्ञानेन्द्रको अफ्रिका लगायत देशकै पूर्व, पश्चिम, उत्तर, दक्षिण भेगका भ्रमण र अभिनन्दनले गरिब नेपालीलाई अझ बढी कङ्गाल बनाएको थियो। एक नागरिक जेट विमानमा संसारको भ्रमण गर्दै थियो भने अरू नागरिक भोक भोकै मरिरहेका थिए। नेपाली नेपाली बीचको यो भिन्नताको परिणाम थियो जनयुद्ध र 19 दिने जनआन्दोलन। गरी खाने र बसी खाने बीचको खाडल मेटाउने क्रममा यो स्वस्फूर्त आन्दोलन अघि बढेको थियो। सरकारी बर्बरता र ज्यादतीका कारण गाउँका युवाहरू कोही कोही विदेशी, कोही समयको आवश्यकता र माग ठानेर बन्दुक बोकी युद्धमा सामेल भए। राजपरिवारको शान र आडम्बरले हामी दरिद्रमाथि महादरिद्र बन्दै गएका थियौँ। आमा भएर बुझिएर सन्तानका पीरहरू भनेर जति मिठा भाका दरबारबाट लेखी पनि प्रजातन्त्रको जति नै दुहाई दिए पनि यथार्थमा दरबारियाहरूबाट सन्तानका पीर बुझ्ने काम कहिले भएन। नेपाली जनताले राजा रानीलाई बाबुआमाको स्थान र मर्यादामा राखे तापनि राजपरिवारले जनताको इच्छा र आकाङ्क्षालाई कहिले बुझेन। शासकहरूका ती सबै करतुतहरूको एक दिन पक्कै पर्दाफास हुन्छ, निदाएकाहरू बिउजनेछन्। मैले यस्तै कामना गरेँ विराटनगर जेलबाट। हजार सपना भुलेर एउटै सपना देख्न म अभ्यस्त भइसकेकी थिएँ। सबै सपनालाई एकातिर थन्क्याएर गणतन्त्र, जनताको स्वतन्त्रता र स्वाभिमानको खातिरमा कालकोठरीमा हाँस्दै थिएँ। सिङ्गो क्रान्ति नसोचेको उचाइमा पुगे पनि मैले आफूलाई किन किन बदल्न भने सकिनँ। घर परिवारको सम्झनाले घरिघरि अठ्याइरहन्थ्यो। आमाको सम्झनाले मुटु पोलिरहन्थ्यो। आफू महिला भएर पाएको हरेक यातना र पीडाका कारण म आमालाई भन्न चाहन्थेँ, आमा, अर्को जुनीमा मलाई नारीको रूपमा जन्म नदिनु। ठक्कर खाँदा खाँदा मेरो हृदय पत्थर नै भएको थियो। परिस्थितिले मलाई बन्दी बनाएर मेरो जीवनयात्रालाई जटिल बनाएको थियो। जीवनयात्रामा म आफ्नै छायासँग पछाडिएँ, टुक्रिएँ, फुटेँ, आफ्नै साथबाट टाढिएँ। जीवनका मेरा बाध्यता र व्यवस्थालाई कसरी बताउनु, कहाँ पोख्नु? चाहेर पनि आफ्ना मनोभावहरू व्यक्त गर्न सक्दिनथेँ। रोएका ती रातहरू मेरा लागि घाउ बनेर दुखिरहे। तिरस्कार र अपमानको थुप्रो लाग्यो। मैले त्यसलाई पनि सहेँ। सैनिक ब्यारेकमा पाएको अपमान, घृणा, शारीरिक मानसिक यातना सम्झेर भावनामा बगे तापनि, एक्लै रातमा रोए तापनि मैले कहिल्यै पनि आफूलाई क्रान्तिको मैदानबाट तल खसालिनँ। यो स्वाभाविक हो कि कहिलेकाहीँ मनभरि अनेक भावनाका लहरहरू उर्लिन्थे, तर फेरि त्याग र समर्पणको कुराले शान्त बन्थ्यो मन। जेलभित्र फुलहरू फुलेका थिए, वातावरण रमाइलो नै थियो। अग्रणी धर्मशिला दिदी साथै हुनुहुन्थ्यो, तर पनि कहिलेकाहीँ एक्लै महसुस गर्थे आफूलाई। समयको रफ्तारसँगै बगिरहेका मेरा इच्छा चाहनालाई समयले नै बगरमा हुत्याइदियो। हजार छालहरूले लुछेर फुलेर गएको बगर चाहिँ बनाइदियो निष्प्राण र विवश मलाई। जति नै चेतनशील प्राणी हुँ भनेर घमण्ड गरे तापनि मानिस समयको दास रहेछ। बाध्यता र विवशताले हात फैलाएर घाँटी अठ्याएपछि सबै स्वीकार्नु पर्दो रहेछ। यो दुनियाँमा कोही खराब बने, कोही असल बने, तर जो जस्तो बने तापनि त्यहाँभित्र बाध्यता र विवशता पक्कै हुँदो रहेछ। मानिसले समयको तालमा नाच्नुपर्ने रहेछ। कसैको भाग्यमा सुख पर्छ भने कसैको भागमा दुःख। मैले पनि आशाको त्यो न्यानो र प्रिय किरणलाई सुमसुम्याउने प्रयत्न गरेँ। कति सफल बने भनेर आफूलाई प्रश्न गरेँ, तर कतिचोटि सुमसुम्याउनको लागि हातहरू बढे तापनि बाध्यताले छेकिदिन्थ्यो। हुन त मेरो आफ्नो विवशता थियो, वेदना थियो, रोएर पनि हाँस्ने काम मेरो भागमा परेको थियो। समयले ममाथि हिमपात बर्साइदिए पनि हाँसेर नै सहिदिएँ। आफन्तहरूको मुटु कतिसम्म कठोर हुँदो रहेछ त्यो चिन्ने मैले मौका पाएँ। त्यसैले एउटा अवसरको रूपमा पनि लिएँ मैले आफ्नो जेल जीवनलाई। जेलमा एक्लै हुँदा टोली प्रमुख र मलाई सानो भनेर सम्बोधन गरेर गहिरो आँखा भएको सैनिक र उनीहरूका शब्द र व्यवहार सम्झन्थे। साथै मलाई पिट्ने, धम्क्याउने छ्याके अनुहार भएको शाही सेनाको त्यो जवानलाई पनि सम्झिरहेकी हुन्थे। जनआन्दोलनको सफलतापछि तरल र राजनीतिक अवस्थाका हामी बन्दीहरू छुट्छौँ भन्ने मलाई विश्वास थियो, तर कतिपय साथीहरूलाई राज्यले ज्यान मुद्दासम्म लगाएको थियो। राज्य यति गैर तरिकाले प्रस्तुत होला भन्ने सर्वसाधारणलाई के थाहा? मैले पनि राज्य र शासक यतिसम्म निरङ्कुश निर्लज्ज हुन्छन् भनेर जेल जीवनमा नै थाहा पाएँ। जोस खुल्ला संसारमा जनताको साथ र मायाको कल्पना गर्दै आफैमा हराएँ।
आफैमा रमाएँ। जनताले देशप्रति गरेको माया र समर्पणले जताततै उज्यालो छाएको थियो। त्यहाँ जेलभित्र पनि गरिखाने वर्गको एकता थियो। चेतनशील जनता कसरी शासकप्रति प्रस्तुत हुन्छन् भन्ने कुराको प्रमाण थियो जनआन्दोलन 62-63। जनता कतिसम्म सहन्छन्, त्यो ज्यादती र दमनलाई परास्त गर्दै कसरी आफ्नो अधिकार खोज्न अगाडि बढ्छन् भन्ने अदम्य साहसको उदाहरण थियो 19 दिने जनआन्दोलन। आतङ्ककारी अध्यादेश मार्फत आतङ्ककारीको नाममा दैनिक 30 रुपियाँ र 700 ग्राम चामल सिधा लिएर बाँचेको यो जीवनको आशा भन्नु नै उही खुल्ला संसार र जनताको मुक्ति थियो। रोगले जीर्ण शरीर लिएर बाध्यताले बाँधेको जीवनमा सहयोद्धाहरूको व्यवहारले दुखेको मन मुटु र आफन्तले भुलिदिएको साइनो मात्र थियो मेरा साथमा। घटनाक्रमहरू विचार्दा अब चाँडै जेलमुक्त होइन्छ भन्ने लागिसकेको थियो मलाई, तर पहल गरिदिने को, आफ्नो बारे भनसुन गरिदिने कोही थिएनन्। केवल मानवाधिकारवादी सङ्घ संस्थाको आशा थियो। नभन्दै एक दिन एडभोकेसी फोरमबाट बालकृष्ण आचार्य, धनञ्जय भट्टराई र दीपक निरौला सरहरू आएर मेरो पनि पुर्जीहरू लिएर जानुभयो। जेलबाट छुट्ने मेरो आशा सगरमाथा चढ्दै थियो। आफन्तका कठोर हृदय सम्झेर चित्त दुखेको थियो। सोचेँ यतै पार्टीमा सम्पर्क गरेर काम गर्नु पर्यो, घर जान्न। फेरि ममतामयी आमा र साना भाइ बहिनी र बाबालाई सम्झेँ। मेरो त्यस्तो व्यवहारले आमाको छाती कति दुख्दो हो। बाबालाई पनि अवश्य नराम्रो लाग्ला। भाइ बहिनीले के सोच्लान्, कत्रा र कस्ता भयो होलान् भाइ बहिनी र कस्तो भयो होला मेरो गाउँ। आँखामा फेरि पश्चातापका आँसु जम्यो। आमाको कोमल हृदय र मायालु साथलाई छाडी म जनयुद्धमा सामेल भएकी थिएँ। 17 वर्षको उमेरमा जेल परेँ। 7 वर्षको हुँदासम्म आमाले ज्याला मजदुरी गरेर हुर्काउनु भयो भने जेलबाट छुटेर म घर नजाँदा मेरी आमालाई पर्ने चोट सम्झेर मैले घरै फर्कने निर्णय गरेँ। जेलमा बसेर कल्पना गर्थेँ, जनमुक्ति सेनाको टोली गाउँ बस्तीहरूमा अहिले परेड खेल्दै होला। आफू पनि ऊ बेला सतर्क गोदाफार 1 2 1 2 भन्दै उफ्रिएको सम्झाउँदै गर्वले शिर ठाडो पारेर मुसुक्क हाँस्थे। जनमुक्ति यात्रामा सहयोद्धाहरूसँगै हातेमालो गर्दै हिँडेका ती गोरेटो र डाँडापाखामा रमाउने इच्छा जाग्थ्यो। माओवादीसँगको सहकार्यले नै दलहरू सिंहदरबारभित्र पस्ने छिर्ने वातावरणको सिर्जना भएको थियो। सत्यको विजय हुन्छ भन्ने मान्यताले सार्थकता पाउन लाग्दै थियो। विराटनगरको तातो र बाफिलो वातावरणमा होइन, म आफूलाई इलामको चिया र सल्लाहको छायामा भुलाउन चाहन्थेँ। जेलमुक्त हुने कुराले म भित्रभित्रै खुसी थिएँ, तर धर्मशिला दिदीसँग बिछोडको कल्पनाले दुखी भने अवश्य नै थिएँ। त्यति लामो साथमा पनि दिदीसँग कहिल्यै मन दुखेन। बरु मैले दिदीको मन दुखाएँ होला, उहाँलाई रुवाएँ होला। तर मलाई लाग्छ मेरो अज्ञानता भन्ने सम्झेर म प्रतिका सबै गुनासाहरूलाई स्वीकार्नुभयो होला दिदीले। जेलमुक्त भएपछि दिदीसँग भेट्न सम्भव थिएन, त्यसैले म भन्थेँ, दिदी मलाई बिर्सनुहुन्छ होला नि? यात्रा लामो छ, पक्कै भेट हुन्छ। सङ्घर्षले भोलि फेरि हामी एउटै गोरेटोमा हिँड्न सक्छौँ। भौतिक शरीर त पक्कै टाढा हुन्छ, तर वर्गीय मायाले सधैँ सम्झाइरहन्छ हामी एकअर्कालाई। म तँलाई कदापि बिर्सन सक्दिनँ। मेरा लागि जस्तो अग्रणी त्यस्तै त, त्यही नाताले पनि हामी सधैँ नजिक हुनेछौँ, दिदी भन्नुहुन्थ्यो। राजनीतिक परिवर्तनले हाम्रो आस्थाका बन्दीहरूमा खुसी र उमङ्गको लहर चलेको थियो। खुल्ला संसारमा रमाउने रहर कसको हुँदैन र? तर अन्य कैदीहरूमा मैले खासै परिवर्तन देखिनँ, न आशा न निराशा, जस्ताको तस्तै थिए उनीहरू। रेस्टुरेन्टबाट पक्राउ परेकाहरूको पनि म्याद पुगिसकेको थियो। 6 महिना मात्र राख्दो रहेछ, उनीहरू छुटिसकेका थिए। ती 6 जनामध्ये सबिका मसँग ज्यादै नजिक भएकी थिइन्। उनी र म धेरै बेरसम्म कुराकानी गर्थ्यौँ। सबिकाले आफ्नो जीवन कहानी बताउँदा मेरा आँखा रसाउँथे। चुरोट निकै पिउने उनी भन्थिन्, ताराजी, मेरो जीवन भन्नु बाध्यता हो। मैले उहाँ थोरै शब्दका धेरै अर्थ बुझेकी थिएँ। महिलाहरू कसरी पुरुषको मनोरञ्जनको साधन बन्छन्, महिलाको अबोधपनालाई कसरी पुरुषहरू आफ्नो अनुकूल बनाउँछन् भन्ने तितो सत्य मैले सबिकासँगका बातचितका क्रममा थाहा पाएकी थिएँ। गरिबीले पनि महिलालाई पुरुषको अगाडि नङ्ग्याउँदो रहेछ। दरिद्रताको चपेटामा परेपछि पुरुषले जसरी नाच भन्छ, महिला त्यो पुरुषको अगाडि नाच्न बाध्य हुँदा रहेछन्। ताराजी, पुरुषले नारीलाई खेलाउन ठान्छ, मन परुन्जेल खेलाउँछ र मन पर्न छाडेपछि अर्कै रोज्न पुग्छ, सबिका भन्थिन्। म भने उसका यी शब्दहरूभित्र नारी जातिको अस्तित्व खोजिरहेकी हुन्थेँ। उनी भन्थिन्, ताराजी, बाध्यता र अभावले गर्दा नै मैले यो पेसा अपनाएँ। हरेकचोटि म बाध्यतावश लुटिएकी छु। ग्राहकको सन्तुष्टिका लागि मैले आफ्नो सारा कुरा गुमाएकी छु। मैले पढेकी पनि छु, तर मलाई आफू स्कुल तहसम्म पढेकोमा पश्चाताप मात्रै छ। मेरो परिवारले मलाई दुःख गरेर पढाए, तर साथीहरूको सङ्गतले उच्च शिक्षा हासिल गर्न सकिनँ। त्यसमाथि घरको अभाव र अशान्तिले दिक्क बनायो अनि पढाइ छोडी यतातिर लागेँ। म यस्तै भएँ, तर दुःखी छैन ताराजी। कैयौँचोटि पुरुषका अगाडि नाङ्गिएकी छु म। मेरो चाहना बिना नै म लुछिएकी छु। यस्तो कामलाई घृणा गर्नुहुन्छ होला, जुन स्वाभाविकै हो, तर मलाई त्यो घृणा स्वीकार्य छ। एक पेट पाल्नलाई, एक सोरो लुगा लाउनलाई मैले यो पेसा अपनाएकी हुँ। मैले धेरै दिनअघि कसैले भनेको कुरा सम्झेँ, मायाले पेट भरिन्न। साँच्चै मायाले न पेट भरिन्छ न आङ छोपिन्छ। माया त खालि महसुस गर्ने कुरा मात्रै रहेछ। माया मात्र भ्रम हो त? मनले प्रश्न गर्यो मनलाई। सबिकासँगको कुराले कुनै कुनै बेला नराम्रोसँग झस्काउँथ्यो। उनको यथार्थ के र कस्तो थियो बुझ्न भने सकेकी थिइनँ। उनको पीडाभित्र मैले महिलाको छाया खोज्ने प्रयास गरेँ, तर सकिनँ। महिलाहरूले आफ्नो अस्तित्व बचाउने ज्यानको आहुति दिएका कथाहरू मैले पत्र पत्रिकामा पढेकी थिएँ। सायद अवस्थामा भर पर्छन् यस्ता कुराहरू। सरकार गठनपछि म उत्साहित बनेकी थिएँ। मुक्तिका दिन गनेर हाँस्दै थिएँ। सरकारले आतङ्ककारी अध्यादेश फिर्ता लिएदेखि हामीले जनताको गीतले जेल थर्काउन थाल्यौँ।
चौकीदारको जगजगी बन्द भइसकेको थियो।